रास्वपाका साथीहरू, म अदालतबाट भर्खरै आएको मान्छे हुँ। अहिलेको प्रधान न्यायाधीश अवैध हुनुहुन्छ। कसैले किन भनेको भनेर भन्नुहुन्छ भने म व्यक्तिगत रूपमा टेबुलेसन गरेर त्यो इस्युलाई म छलफल गर्न तयार छु। त्यो अवैधानिक हुनुहुन्छ, तर त्यो मुद्दा दर्ता भएको छैन। अदालत अदालत जस्तो छैन। सडकमा खुल्ला पुस्तक चाहिँ निस्केका छौँ। हामीले टाउकोमा कात्रो बाँधेर निस्केका हौँ र हामीले त्यो कात्रो फुकाल्दैनौँ। जबसम्म देशको रक्षा हुने किसिमको प्रणालीको संस्थापन यहाँ हुन सक्दैन र प्रणाली संस्थापन भइसके पछाडि पनि राज्य जोगिने खालका कार्ययोजनाहरू, राज्य नीतिहरू यहाँ लागू हुँदैनन्, जनताले रामराज्यको अनुभव गर्न सक्ने अवस्था आउँदैन, तबसम्म हामी बस्दैनौँ चुप। अवैध रूपमा नियुक्त भएका छन् प्रधान न्यायाधीशहरू, अवैध रूपमा नियुक्त भएका छन्। अनि अदालतले जे जस्तो गर्नुपर्ने हो कानुन र संविधान बमोजिम त्यो काम केही पनि गर्न सक्दैन। हामीले प्रमाणै देखाएका छौँ, मुद्दै हालेका छौँ। यसरी त बुझ्नुहोस्, त्यत्रा मान्छेहरूलाई छाती र टाउकोमा गोली हानेर मारिसके पछाडिको अवस्थामा मार्ने मान्छेहरूलाई जेन्जीहरूको हो भनिएको सरकारले किन कारवाही गर्न सक्दैन? किन कारवाही गर्न सक्दैन? सिधै कारवाही गर्नुपर्ने विषय हो नि। आयोग र पुलिसहरूको बिचमा चलेको जुहारी तपाईँहरूले देख्नुभयो होला। त्यो जुहारी त चलेको थियो नि। त्यो आयोगको रिपोर्ट केही पनि हुँदैन, त्यो एउटा प्रमाणको सानो खोस्टो मात्रै हो। त्यो आयोग बनेर रिपोर्ट बनिसके पछाडि पनि यसलाई यस्तो कारवाही गर्ने, यस्तो के अरे अपराध घटेको हो भनेर लेखिएको छ भने पनि त्यसअनुसारको जाहेरी नउठ्दासम्म त्यो आयोगको प्रमाण कहीँ पनि प्रयुक्त हुँदैन। त्यसकारण यो वास्तवमा देखाउी काम मात्रै हो। साँच्चै नै यो जेन्जीको सरकार हो कि होइन? साँच्चै नै जेन्जीको मत यो सरकारको पक्षमा वा विपक्षमा के छ त्यो मैले जान्न सकेको छैन। शेरबहादुर र आर्जु देउवा नेपालमा फर्केनन् भने दोषी को हुन्छ भनेर मैले यहाँहरूको जानकारीको लागि सार्वजनिक रूपमा राखेको छु। त्यसमा धेरै कमेन्टहरू आएको छ। दोषी को हुन्छ होला यदि आएनन् भने? त्यो मान्छे फरारै भएको भन्नु पर्ला कि नपर्ला? यदि आएनन् र फरार भएको हो भने त्यो फरार हुने काममा सहयोग गर्ने यो सरकारले सहयोग गरेको हो भन्नु पर्ला कि नपर्ला? कुन चाहिँ नेता कुन चाहिँ दलको अहिलेसम्म यो 36 सालको समयावधि व्यतीत हुँदाको समयसम्ममा को मान्छे नैतिक धरातलमा उभिएको छ, को चाहिँ मान्छे नेता जस्तो छ, त्यो पनि तपाईँहरूले भनिदिनु होला। त्यो म सुन्न चाहन्छु। 36 सालसम्म तपाईँ हामीले देश बनाउनका लागि भनेर गणतन्त्रको नाममा नेताहरूलाई पठायौँ, सरकारहरू बने, गठबन्धनका सरकारहरू बने, पुरा आयुको सरकार कहिले पनि बन्न सकेन। तर त्यो सरकार रहँदासम्म कोही सरकारमा रहन लायक मान्छे जस्तो कसैलाई देख्नुभयो तपाईँहरूले भने यो यहाँबाट पोडियमबाट प्लिज खोलिदिनु होला। सकेसम्म टार्ने छल्ने, प्रधान न्यायाधीशहरूको विरुद्ध लगेको मुद्दा मेरो विरुद्ध आएको भनेर सर्वोच्च अदालतको ढोका टाल्ने त्यस्तो काम भएको छ। यो सञ्चार साधनको जमानामा रमाइला कुराहरू एकदमै हेर्ने, भ्युवर्सहरू लाखौँ लाख आउने, फेरि त्यही भ्युवर्सहरूको बिचमा हामीले जे मुद्दाहरू उठायौँ त्यो मुद्दाहरूको जानकारी नै नहुने, यो यस्तो अवस्था हामी कहाँ छ किन हो त्यो मलाई थाहा छैन। त्यो गणतान्त्रिक व्यवस्थाभित्र हाम्रो अवस्था के छ, हामी कसरी जिइराखेका छौँ, देश कहाँ छ, देश कतातिर गइराखेको छ, त्यस विषयमा सत्य र न्यायको खोजी अभियानले विगत 3 वर्षदेखि के अनुभवहरू हासिल गर्यो, के कुराहरू पायो, पहिल्यायो, अनि हामीले के के गर्न सक्यौँ सबै नेपालीहरूलाई सचेतना जगाउने सन्दर्भमा वा सकेनौँ, यी सबै कुराहरूको म डिटेल्समा जान चाहन्न। तर छोटकरीमा म के भन्न चाहन्छु भने हामीले गणतान्त्रिक पद्धतिको लागि केही उत्सर्गहरू गऱ्यौँ, व्यक्तिगत रूपमा पनि गऱ्यौँ होला, सामूहिक रूपमा पनि गऱ्यौँ होला, हामी सबैले गऱ्यौँ जस्तो लाग्छ मलाई। नगर्नु भएकोहरू हुनुहुन्छ भने त्यसको लागि म माफी चाहन्छु, अन्यथा नलिदिनु होला। जस्तै म यो पोडियमबाट भन्नुपर्दाखेरि गणतन्त्रको लागि लडेको मान्छे म पनि हो, धेरै दुःख पाइएको पनि हो, धेरै ठाउँमा भिडिएको पनि हो, तर कुनै पनि पद र हैसियतमा बसिएको अवस्था थिएन, होइन। तर यही क्रममा 46 साल पछाडि र त्यस पछाडि 72 सालमा आउँदासम्म पनि हिजोको शासन व्यवस्थाको विरुद्धमा प्रजातान्त्रिक व्यवस्था स्थापना गऱ्यौँ। हामी आबद्ध दलका नेताहरूलाई नेता मानेर पठायौँ, सरकारहरू बनाउन दियौँ, अनि त्यसपछि 72 सालपछि गणतन्त्र नै ल्यायौँ र गणतन्त्रको संविधान हामीले घोषणा गऱ्यौँ। र 72 सालपछि अहिलेसम्म जेन्जीले 24 गते हामीले बनाएको सरकारलाई अपदस्थ नगराउँदासम्म हामीले हाम्रै सरकार हो, गणतन्त्रको सरकार हो, यसले देशलाई एउटा दिशा निर्धारण गर्दछ भन्ने मान्यतामा बस्यौँ र रह्यौँ। यही बीचमा हामीले देखे भोगेका कुराहरू के छन्, त्यसले हामीलाई अरू दिशातिर उन्मुख गराउन बाध्य तुल्याउँछ वा तुल्याउँदैन, ती सबै कुराहरूमा यहाँ उपस्थित प्रबुद्ध वर्गहरूको विचार हामीले वास्तवमा जान्न चाहेका हौँ र त्यो विचारलाई मुखरित गरेर यो सभाले यस्तो किसिमको सन्देश आम रूपमा सम्प्रभु सत्ता सम्पन्न नेपालीहरूलाई दिन खोजेको छ भन्ने एउटा समाचार हामीले सम्प्रेषण गराउन खोजेका हौँ। त्यसको सन्दर्भमा मैले धेरै लामोमा नगइकन सत्य र न्यायको खोजी अभियानले यो गणतन्त्र स्थापना भइसके पछाडि गणतन्त्रको जिम्मा लिएर पदीय हैसियतमा बस्ने मान्छेहरूले अहिलेसम्म के के गरे, के के गर्न सकेनन् र देशलाई कहाँ पुर्याइयो, देशको रूपमा राखियो वा राख्न सकिएन, ती कुराहरू राखेर अनि म यहाँहरूको विचारको लागि फ्लोर ओपन गर्नेछु। हामीले अहिलेसम्म धेरै संवैधानिक जिम्मेवारी लिएका मान्छेहरूलाई हेऱ्यौँ, देख्यौँ। मैले सिधै यहाँहरूलाई सोध्न सक्छु, कुनै पनि संवैधानिक निकायमा बसेर आफ्नो जिम्मेवारी निर्वाह गर्ने कोही पनि मान्छेहरूले आफ्नो अनुशासन कायम राखेर संविधान र कानुनले आफूलाई तोके बमोजिमको अधिकारमा सीमित रहेर त्यस्तो किसिमको काम कुराहरू गरेको छ। त्यसकारण त्यो गरेको आधारमा यो मान्छे यो पदमा बसेको, यो दलको मान्छेले नियुक्त गरेको मान्छे नैतिक धरातलमा उभिएको छ भनेर तपाईँहरू कसैले भन्न सक्नुहुन्छ भने अहिले यो पोडियममा आएर भन्नुहोला। तर म यहाँबाट तपाईँहरूको भावनालाई जानेसम्म म के भन्न सक्दछु, अहिलेसम्मको मेरो यो अभियान, हामीले जो अभियान चलाएका छौँ यो भ्रष्टाचार विरोधी अभियान, यसको अनुभवमा हामीले के भन्छौँ भने कोही पनि जिम्मेवारीमा बसेका त्यस्तो संवैधानिक निकायका मान्छेहरू एका दुई अपवाद छ भने मैले नजानेको हुन सक्छु, अन्यथा कसैले पनि पदीय आचरण अनुसार रहे बसेको हामीले भेटाउन सकेनौँ। नेताहरूको कुरै नगरौँ, कुनै पनि नेता त्यसरी नै यहाँहरूले भन्नुहोला यो मञ्चबाट, कुन चाहिँ नेता कुन चाहिँ दलको अहिलेसम्म यो 36 सालको समयावधि व्यतीत हुँदाको समयसम्ममा को मान्छे नैतिक धरातलमा उभिएको छ, को चाहिँ मान्छे नेता जस्तो छ, त्यो पनि तपाईँहरूले भनिदिनु होला। त्यो म सुन्न चाहन्छु, किनभने हामीले अज्ञानतावश नेतै जस्तो मान्छेलाई नेता होइन भन्ने मान्यतामा यदि हामी रहेका छौँ भने त्यो हाम्रो गल्ती हुनसक्छ। हामीले यहाँहरूबाट भुल सुधार गर्ने मौका पाउनुपर्छ। मैले त्यो यहाँहरूलाई आह्वान गर्छु। तर मैले मेरो अभियानको तर्फबाट यहाँबाट भन्नुपर्दाखेरि कोही पनि मान्छे, कोही पनि नेताहरूलाई अहिलेसम्म हामीले नेता जस्तो भेट्टाउन सकेनौँ। यो हाम्रो अभियानको निर्णय हो। कोही पनि मान्छे 36 सालसम्म तपाईँ हामीले देश बनाउनका लागि भनेर गणतन्त्रको नाममा नेताहरूलाई पठायौँ, सरकारहरू बने, गठबन्धनका सरकारहरू बने, पुरा आयुको सरकार कहिले पनि बन्न सकेन। तर त्यो सरकार रहँदासम्म कोही सरकारमा रहन लायक मान्छे जस्तो कसैलाई देख्नुभयो तपाईँहरूले भने यो यहाँबाट पोडियमबाट प्लिज खोलिदिनु होला, तिनीहरूको नामाकरणै गरिदिँदा नि हुन्छ। हामी यसलाई लिपिबद्ध गराउन चाहन्छौँ। तर हाम्रो हकमा यहाँहरूले जान्न चाहनुहुन्छ भने हामीले अहिलेसम्म त्यस्ता मान्छेहरू देखेनौँ। राज्य संयन्त्रहरू राज्य संयन्त्र जस्ता रहेनन्। कुनै पनि संयन्त्रहरू संयन्त्रको रूपमा रहिराखेको छ, हामीले मान्नु परेको छ, तर त्यसरी चल्न सकेको छैन, पटक्कै छैन। म अदालतबाट भर्खरै आएको मान्छे हुँ। यहाँ कार्यक्रम थियो, त्यहाँ मुद्दा पेस हुन लाग्यो। त्यो मुद्दा पनि कसको भन्दा अहिलेकै जेनजी सरकार, जबकि जेनजी आफै पीडित छ, जेनजी हामीलाई थाहा छैन यो सरकार कसको भनिराखेको छ। अस्पतालको बिछौनाबाट जेनजीहरू चिच्याइराखेका छन् यो के भएको हो भनेर। अनि हामी आफै दङ्ग परिराखेका छौँ, हामीले मानिराखेका छौँ जेनजीकै सरकार हो। तर जेनजीको सरकार बनिसके पछाडि वैधानिकता र अवैधानिकताको प्रश्नमा जुन मुद्दाहरू कानुन व्यवसायी साथीहरूले उठाउनुभयो, त्यो उठाएका मुद्दाहरूको पेशी त्यो आज थियो। त्यो मुद्दाको पेशी पनि किन थियो आज भने त्यो ज्येष्ठ मुद्दा, अगाडि नै गएको मुद्दा, त्यो मुद्दा मलाई लाग्छ वरिष्ठ अधिवक्ता पुण्यप्रसाद खतिवडा र अधिवक्ता दीपक मिश्रजीले ड्राफ्ट गर्नुभएको छ। धेरै इलेबोरेटली त्यसलाई लेखिएको छ। त्यो मुद्दा सुरुमा दर्ता भएन। अब सुन्नुहोस् है अलिकति, राज्य संयन्त्र कस्तो छ, म न्यायपालिकामा आउँदैछु। त्यो मुद्दा नै दर्ता भएन, अस्ति भर्खर गएको मुद्दा। त्यो मुद्दा सँगसँगै फेरि मन्त्रीमण्डल विस्तार हुँदाखेरि अर्को न्यायाधीशलाई लगियो, त्यो न्यायाधीश पनि अयोग्य छ यस कारणले भनेर त्यही साथीहरूले मुद्दा लगे। त्योसम्म मुद्दा एउटा मुद्दा दर्ता गरियो, मूल मुद्दा दर्ता गरिएन। त्यो दोस्रो मुद्दामा मैले बहस गर्न जानु पर्यो र त्यसमा केही आदेशहरू भयो। त्यो अस्ति पेशी भएको यो सबै यो संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने मुद्दा चाहिँ होइन है, त्यो अरू नै कानुन व्यवसायी साथीहरूले लानु भएको हो। र हामी गएको मुद्दा अहिलेको सम्मानित प्रधान न्यायाधीशज्यू र प्रधान न्यायाधीशले मन्त्रीमण्डल पुनर्गठन गर्दाखेरि जो जो कानुन मन्त्रीहरू थप्नुभयो र थपिएको मन्त्री मध्येमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल कुमार सिन्हाज्यूलाई नियुक्ति गर्नुभएको विषय पनि अवैधानिक हो भनेर गएको मुद्दामा अनिलजीको मुद्दामा हामीले बहस गर्ने मौका पायौँ। मलाई लाग्छ स्वागतजी पनि हुनुहुन्थ्यो, म पनि थिएँ। हामीले बहस गऱ्यौँ, त्यसमा केही आदेशहरू सँगै राख्ने आदेश भएको छ। त्यहाँ अनौठाको कुरा के भएको थियो भने तपाईँले यहाँबाट पनि बुझ्नुहुन्छ हामी कहाँ छौँ, हाम्रो राज्य संयन्त्र कहाँ छ। त्यो मुद्दा सँगसँगै मुद्दा दर्ता गर्न लगिएको जुन मुद्दाले यो संवैधानिकताको, संविधानवादको साङ्गो पाङ्गो अर्थ लगाउँछ, त्यो धेरै मेहनत साथ लेख्नु भएको छ उहाँहरूले। त्यो मुद्दालाई दर्ता गरिएको थिएन, दर्तै गर्न मानिएन, त्यो त्यत्तिकै थाती राखिएको थियो। र बहस गर्दाखेरि मैले यो सँगसँगै आएको सम्माननीय प्रधानमन्त्रीज्यूको विरुद्ध आएको मुद्दा दर्ता भएको छैन, सम्मान्यज्यूले के भन्ने हो भनेर बेन्चलाई सोधेर म फेरि अनि प्रशासनमा त्यो मुद्दा बहस गर्न सिध्याइसके पछाडि प्रशासनमा म गएँ, साथीहरूलाई नै लिएर, स्वागतजी पनि हुनुहुन्थ्यो, हामी सबै गयौँ। त्यहाँ जाँदाखेरि सहसचिवले हामी दर्ता गर्छौँ भन्नुभयो। पछि स्थिति यस्तो छ, सकेसम्म टार्ने छल्ने, प्रधान न्यायाधीशहरूको विरुद्ध लगेको मुद्दा मेरो विरुद्ध आएको भनेर सर्वोच्च अदालतको ढोका टाल्ने त्यस्तो काम भएको छ। हरिकृष्णको पालादेखि विश्वम्भरजी नियुक्त हुँदाखेरि पनि र अहिलेको सम्मान्यज्यू प्रकाशमान सिंह रावतज्यू नियुक्त हुँदाखेरि पनि यो तिनैजना प्रधान न्यायाधीश नियुक्त हुँदाखेरिको अवस्थामा उहाँहरूको नियुक्ति सिफारिस अवैधानिक छ। यो तपाईँलाई अचम्म लाग्ला। मैले फेरि यो त्यति बेलादेखि बोलेको बोलै छु सार्वजनिक रूपमा। यो के पनि हुँदो रहेछ भने हिजो पनि एउटा मिटिङमा गएको थिएँ, मैले यही कुरा उठाउँदाखेरि त्यो मिटिङमा बस्ने साथीहरू कसैलाई थाहै छैन यो कुरा। मलाई अचम्म लाग्यो, यो सञ्चार साधनको जमानामा रमाइला कुराहरू एकदमै हेर्ने, भ्युवर्सहरू लाखौँ लाख आउने, फेरि त्यही भ्युवर्सहरूको बिचमा हामीले जे मुद्दाहरू उठायौँ त्यो मुद्दाहरूको जानकारी नै नहुने, यो यस्तो अवस्था हामी कहाँ छ किन हो त्यो मलाई थाहा छैन। त्यसकारण ती मुद्दाहरूमा अदालतले ढोकै नखोल्ने त्यस्तो अवस्था अहिले पनि छ। प्रधान न्यायाधीशहरू, अहिलेको प्रधान न्यायाधीश अवैध हुनुहुन्छ। कसैले किन भनेको भनेर भन्नुहुन्छ भने म व्यक्तिगत रूपमा टेबुलेसन गरेर त्यो इस्युलाई म छलफल गर्न तयार छु। त्यो अवैधानिक हुनुहुन्छ, तर त्यो मुद्दा दर्ता भएको छैन। त्यसकारण मैले के निवेदन गरेँ भने अदालत अदालत जस्तो छैन। अदालतका न्यायाधीशहरू अवैध रूपमा नियुक्त भएका छन् कतिपय अवस्थामा, प्रधान न्यायाधीशहरू अवैध रूपमा नियुक्त भएका छन्। अनि अदालतले जे जस्तो गर्नुपर्ने हो कानुन र संविधान बमोजिम त्यो काम केही पनि गर्न सक्दैन। जस्तै अहिले गएको मुद्दा, अब त्यो मुद्दा अन्तरिम सरकार कायम रहँदाखेरि राम्रो होला वा नराम्रो होला त्यसको अर्को पक्ष छ। तर हामी कानुनका विद्यार्थीको नाताले कुनै पनि मुद्दा कानुनको आधारमा र संविधानको आधारमा उठेर गइसके पछाडि त्यो संविधान र कानुनले के भन्छ त्यो लम्यान होइन लेम्यानले पनि जान्ने विषय छ। अहिलेको सरकारको धरातल वैधानिक छैन। यदि यो संविधान थिएन छैन खारेज गरियो भनेर अर्को अन्तरिम विधान जेन्जीको बलमा बनेर सरकार बनेको हुन्थ्यो भने त्यो कुरा वैधानिक हुन सक्थ्यो, त्यो सरकारले कानुनी बल प्राप्त गर्न सक्थ्यो, तर त्यो भएको छैन। यो संविधानमाथि जालसाजी भएर यो मरिसकेको संविधानलाई जिउँदो छ भनिकन जबरजस्त गरिएको छ र सरकार फर्मेसन भएको हो। त्यही आधारमा सरकार चलिराखेको छ। त्यसरी चलेको सरकार नै वैधानिक छैन भनिसकेको अवस्थामा अदालतले त्यो वैधानिकताको कसीमा त्यो मुद्दालाई ढाल्ने बित्तिकै तुरुन्तै अन्तरिम आदेश जारी गर्नुपर्ने अवस्थाको त्यो नेचरको मुद्दा हो। तर पनि 7 दिनभित्र जवाफ दिने भनेर लेखिएको छ, अन्तरिम आदेश जारी गरिएको अवस्था छैन। अब त्यसको साङ्गो पाङ्गो कानुन बमोजिम संविधान बमोजिम सर्वोच्च अदालतले कसरी लगाउने त्यो हेर्न बाँकी छ। हामी आफै त्यसमा कतिपय मुद्दाहरूमा सामेल छौँ। यस्तो अवस्था छ न्यायपालिकाको। अब अरू कुराहरू, अरू संयन्त्रको कुरा, मन्त्रीमण्डल कस्तो बन्यो अहिलेसम्म, मैले छोटो एउटा उदाहरण दिउँ तपाईँहरूलाई। 76 सालमा यो देशभरिको सार्वजनिक जग्गा, गुठी जग्गा, सरकारी जग्गाहरू हिनामिना गरेको विषयमा बनेको आयोगले बनाएको 33वटा प्रतिवेदन अहिलेसम्म लुकाएर राखिएको रहेछ। हामीलाई 6 महिना लाग्यो त्यसको उत्खनन गर्न। 6 महिनापछि हामीले प्राप्त गऱ्यौँ। मैले अस्ति एउटा भिडियो क्लिप्स बनाएर राखिदिएको छु तपाईँहरू सबैको जानकारीको लागि। सरकार यस्तो छ। अब भनौँ, मैले कुनै पनि निकाय, कुनै पनि नेताहरू, निकायमा बस्ने पदाधिकारीहरू पदाधिकारी जस्ता छैनन्, मन्त्रीहरू मन्त्री जस्ता भएनन्, नेताहरू नेताहरू जस्ता भएनन्, दल दल जस्तो रहेन भनेको कारण के हो भने त्यो 36वटा प्रतिवेदन बन्दाखेरि सबै सांसदहरूलाई थाहा छ, त्यसैको प्रक्रियाबाट बन्ने हो त्यो। साइटक भए त्यसैको प्रतिक्रियाबाट बन्ने हो त्यो, उनीहरूबाट नै बन्ने हो। सांसदहरूलाई थाहा छ कतिवटा सरकार बन्यो, गठबन्धन सरकार अहिलेसम्म सबैलाई थाहा छ। त्यो लुकाएर किन राखियो भनेपछि तिनीहरूको प्रकृति कस्तो छ। देश बनाउने होइन, देश दोहन गर्ने सल्लाहले गठबन्धनको सरकार बनाउने अनि देश दोहन गर्ने सुनियोजित तरिकाले, अनि त्यसमा कुनै कुनै अवस्थामा मुद्दा परेको जस्तो, मुद्दा उठाउनु परेको जस्तो कुनै निकायले गर्छ भने त्यसलाई मुद्दा उठाउन नदिने, त्यसलाई थानको लगाएर छोडिदिने, त्यस्तो अवस्था छ। तपाईँलाई थाहा छ नि, यो कोशी प्रदेशको के मन्त्री, के नाम हो त्यो, के रमण हो नि, कानुन मन्त्रीले जापानमा मान्छे तस्करी गर्दाखेरि उसको विरुद्धमा मुद्दा चलाउनु पर्ने भनेर राज्यलाई राज्य जस्तो बनाउनुको लागि राज्यभित्र हुने अपराधी गतिविधिलाई रोकेर मुद्दा चलाएर राज्यलाई राज्य जस्तो बनाउनु पर्ने निकायका लागि बनेको निकाय महान्यायाधिवक्ताको कार्यालयले के गर्ने, मुद्दा नचलाउने भन्ने निर्णय गर्ने। अनि राजनीतिक दलहरूलाई चन्दा कतिसम्म दिन पाइन्छ भन्ने कानुन बनाएर 25,000 को सिलिङ देखाउने, तर कुनै धनाढ्य व्यापारीले ठुलो दलको नेतालाई जग्गाको नाममा करोडौँ अरबौँको जग्गा दान दिँदाखेरि त्यसका विरुद्धमा परेको मुद्दामा पनि अदालतले होइन त्यो सही छ, त्यो त नगद पो 25,000 भनेको त भनेर व्याख्या गर्ने। हामीसित त्यस्तो अदालत, त्यस्तो न्यायाधीश छ। तर हामीले चुकेका छैनौँ। यहाँ उपस्थित प्रबुद्ध वर्गका साथीहरूलाई मैले भन्न चाहन्छु, यहाँ धेरै क्षेत्रबाट नेतृत्व लिने साथीहरू, मैले आदर गर्नुपर्ने साथीहरू, नेताहरू यहाँ आउनु भएको छ। त्यसकारण मैले यहाँहरूको ध्यान आकर्षणको लागि के गरेँ भने, कहीँ कतै पनि यहाँनिर ठिक भएको रहेछ भनेर भन्ने ठाउँ रहेन यो 36 वर्षसम्म। त्यसकारण हामीले यो कुरालाई उजागर गर्ने प्रयास गऱ्यौँ। साङ्गठनिक रूपमा सबै सङ्गठनहरू, भातृ संस्थाहरू सबैलाई दासै बनाइयो। त्यो दासताको घेराभित्रै यिनीहरू बाँचे अहिलेसम्म। सत्य कुराहरू कसैले केही गरेनन्। सर्वोच्च अदालतको प्रधान न्यायाधीश अवैध हुँदाखेरि बार बोल्दैन। न्याय परिषद नभएकै बेलामा 11-11 जना न्यायाधीशलाई नियुक्ति गर्दाखेरि, आउटगोइङ चिफ जस्टिस कल्याण श्रेष्ठले नियुक्ति गर्दाखेरि त्यहाँनिर बार बोल्दैन। कहिले स्वागत नेपाल बोल्ने हो, कहिले ध्रुवलाल श्रेष्ठ बोल्ने हो, अनि त्यहाँ अरू मान्छेहरू दुई चारजना साथीहरू कहिलेकाहीँ तिमीले बोले ठिक छ भन्नेहरू आउने, अनि त्यसपछि फेरि मुख कहिले पनि नबाउने। यस्तो किसिमको दासता लादियो सबै सङ्घ संस्थाहरूमा। अनि यो राजनीतिक भातृ संस्थाहरूको त कुरै नगरौँ, सबै दास नै भएर बसे यिनीहरू। र अहिलेको यति लामो समयसम्म पनि यिनीहरूमा मानवीय चेतनासम्म खुलेन। हामीले भन्यौँ यो दासताको घेराबाट बाहिर आउनुहोस् काङ्ग्रेसका साथीहरू, एमालेका साथीहरू, माओवादी साथीहरू, रासुपाका साथीहरू, अरू कोही पनि राजनीतिक ठुला साना नयाँ पुराना दलका साथीहरू, घेरा तोड्नुहोस्, मान्छे भएर बाहिर आउनुहोस्, यो राष्ट्रमा के भइरहेको छ त्यसको पहिचान लिनुहोस्। तपाईँका दलका नेताहरूले के गरिराखेका छन् अहिलेसम्म हामीले प्रमाणै देखाएका छौँ, मुद्दै हालेका छौँ, यसरी त बुझ्नुहोस्। हामीले धेरै प्रयास गऱ्यौँ, चेतना जागेको थियो वा थिएन त्यति हामीलाई थाहा भएन। मलाई लाग्छ त्यो उकुस मुकुस थियो मान्छेहरूमा, कहीँ न कहीँ चेतना थियो, बोल्न नसके पनि, भन्न नसके पनि। त्यसकारण त्यो चेतनालाई लामो समयसम्म प्रयोग गरेर आफूले चलाइराख्दाखेरि कहीँ न कहीँबाट आफ्नो स्वार्थ बाहिरको तत्त्वहरूले सिद्ध गरिराख्दाखेरि उनीहरूले के बुझ्यो भने यी मान्छेहरू भ्रष्ट भए, यिनीहरू राम्रा छैनन्, यिनका विरुद्धमा जनमानस बनेको छ, के अरे जनभावना भएको, के अरे जम्मा भएको छ, जनचेतना जागेको छ, त्यसले यिनीहरूलाई के अरे अपदस्थ गर्छ। त्यसकारण अब के गर्ने? जेन्जीको फर्मुला प्रयोग गर्ने। जेन्जी त हाम्रै घरभाइ, घरभित्रका दाजुभाइ छोराछोरीहरू हुन् नि। अब उनीहरूलाई जेन्जीको नाममा प्रयोग गरियो, जेन्जीहरू प्रयुक्त भए, जेन्जीहरूले भ्रष्टाचारको विरुद्धमा जेहाद छेडे, त्यो राम्रो कुरा थियो। त्यो सायद एउटा सचेतना जागिसके पछाडिको एउटा चरणमा जेन्जी भाइ बहिनीहरूले त्यो जानकारी लिए होलान् र त्यो आह्वानमा जेन्जीको नाममा आन्दोलन भयो। 36 वर्षसम्म देश लुटेकाहरू झन्डै 21 घन्टाको आन्दोलनमा सिंहदरबार छोडेर हेलिकप्टरमा झुन्डिएर भाग्नु पर्यो। 5-5 पटक प्रधानमन्त्री भएको नेताले श्रीमतीको अगाडि गोदाइ खानु पर्यो, आफ्नो अगाडि श्रीमतीले गोदाइ खानु पर्यो। अनि त्यो गोदाइ खाँदा खाँदै पनि फेरि अनि यो भिजुअलाइज भएका कुराहरू यो त एआईले बनाएको हो, मेरो त पैसै थिएन भनेर अझै पनि ढाँट्ने। 36 वर्ष ढाँटिसके पछाडि अझै पनि तपाईँ हामीलाई ढाँट्ने, अझै पनि हामी नेता हौँ भन्ने, अझै पनि हामीले देश चलाउन हामीले नै पर्छ भन्ने यो धृष्टता बोकेर गएको अवस्था छ र यो रोग यिनीहरूमा छ। त्यसकारण यिनीहरूको रोग निको हुन्छ वा हुँदैन त्यो हामीलाई थाहा छैन। यो जेन्जीको अस्तिको आन्दोलनले निको पार्यो होला भन्ठानेको हो, तर निको भएको जस्तो देखिएको छैन। त्यसकारण अब जेन्जीहरूले बुझ्नुपर्ने कुरा के छ भने तपाईँहरूले जसरी 21-22 घन्टाभित्र नै यिनीहरूलाई अपदस्थ गर्न सक्नुभयो र त्यस पछाडि तपाईँहरूले देशको छुट्टै दिशा निर्धारण गर्ने सरकार र व्यवस्था ल्याउनका लागि सरकार बनाउने काममा जसरी सहभागी बन्नुभयो र बनेको भनियो, त्यो कुरा ठिक थियो कि थिएन? त्यो प्रक्रिया ठिक थियो कि थिएन? त्यो सरकार नै जेन्जीको हो वा होइन? त्यो कुरालाई पनि यहाँहरूले आफ्नो विचार यो मञ्चबाट राखिदिनु हुँदाखेरि हामीलाई केही सहयोग हुन्छ भन्ने हामीले मान्यता लिएका छौँ। र हाम्रो मान्यता के छ भने जुन प्रक्रियाबाट यो अन्तरिम सरकार बन्यो, त्यो बन्ने प्रक्रिया हेर्दाखेरि यो अनायासै ठुलो हताशमा योजनाबद्ध ढङ्गले सरकार बनेको हो भन्ने हामीलाई लाग्यो। हामीले जेन्जीबाट यो कुराहरू सुन्नु पर्यो। जेन्जीहरूलाई हामीले सोध्यौँ, घाइते जेन्जीहरू अहिले पनि भाइहरू भाइ बहिनीहरू आउनु भएको छ, त 8-10 जना साथीहरू आउनु भएको छ, त्यहीँ पछाडि बसिराख्नु भएको छ। उहाँहरू यस अगाडि यहीँ भेला हुनुभएको थियो। हामीले सोध्यौँ उहाँहरूलाई, हामीलाई यो कुराहरूको थाहा जानकारी नै छैन। अहिले यो भेला यहीँ माथि पनि छ, अर्को कार्यक्रम छ यहाँ, मलाई लाग्छ कार्की ब्याङ्क्वेटमा पनि आज अर्को कार्यक्रम छ। अहिले जेन्जीलाई यो दलहरूले आफआफ्नो गोजी गोजीको जेन्जी बनाउने प्रयास भएको छ। फेरि अर्को यो दलहरूको अर्को अभिष्ट त्यहाँ देखा परिराखेको छ। त्यसकारण मैले जेन्जी भाइ बहिनीहरूलाई पनि ध्यान आकर्षण गराएँ अभियानको तर्फबाट। त्यो के हो भने तपाईँहरूले यत्रो उत्सर्ग गर्नुभएको थियो, यत्रो शहादती दिनुभएको थियो देशका लागि, तर पनि सरकार छान्ने प्रक्रियामा कता कता जेन्जीहरूलाई झुक्क्याइयो, भुलभुलैयामा पारियो र त्यसको महसुस र त्यसको एहसास जेन्जीहरूले अहिले गरिराख्नु भएको अवस्था छ। यदि होइन भने त्यत्रा मान्छेहरूलाई छाती र टाउकोमा गोली हानेर मारिसके पछाडिको अवस्थामा मार्ने मान्छेहरूलाई जेन्जीहरूको हो भनिएको सरकारले किन कारवाही गर्न सक्दैन? किन कारवाही गर्न सक्दैन? सिधै कारवाही गर्नुपर्ने विषय हो नि। ल ठिक छ, त्यो कारवाहीको लागि अनुसन्धान गरिएको अवस्था हो, आयोग बनेको हो, त्यसकारण नबनेको हो भनिएको यदि हो भने आयोग र पुलिसहरूको बिचमा चलेको जुहारी तपाईँहरूले देख्नुभयो होला। त्यो जुहारी त चलेको थियो नि। र आयोगको कुरो मात्रै पनि के हो भने यो नेपाल प्रहरीलाई, त्यो सुरक्षा बललाई कानुन बमोजिम मुद्दा चलाउने अधिकार नभएको भन्ने होइन। आयोग छँदाछँदै पनि आफूले गर्नुपर्ने काम पुलिसले गर्न सक्छ, कानुन बमोजिम गर्न सक्छ मात्रै होइन, गर्न पर्छ। त्यो आयोगको रिपोर्ट केही पनि हुँदैन, त्यो एउटा प्रमाणको सानो खोस्टो मात्रै हो। त्यो आयोग बनेर रिपोर्ट बनिसके पछाडि पनि यसलाई यस्तो कारवाही गर्ने, यस्तो के अरे अपराध घटेको हो भनेर लेखिएको छ भने पनि त्यसअनुसारको जाहेरी नउठ्दासम्म त्यो आयोगको प्रमाण कहीँ पनि प्रयुक्त हुँदैन। त्यसकारण यो वास्तवमा देखावटी काम मात्रै हो, यसको कुनै अर्थ थिएन। म छ ठान्दिनँ। अब त्यस्तो काम गर्नुपर्नेमा सरकारले काम गराउनु पर्ने निकायका मान्छेहरूलाई किन काम गराउँदैन? अब त्यो नबुझिएको कुरा छ। अब यहाँ त यसरी बोलेका मान्छेहरूलाई होइन यस्तो भएको थियो, यहाँनिर यस्तो गल्ती भएको थियो, यहाँनिर नैतिकतामा यो मान्छे चुकेको थियो आदि इत्यादि कानुन बमोजिम भन्नै पर्ने सचेतना नेपाली जनताहरूलाई जगाउनका लागि भन्नु र गर्नुपर्ने कुरा भन्दाखेरि भन्ने मान्छेहरूको लागि साइबर ब्युरो लगाएर त्यहाँ खडे पे खडा गराइन्छ, त्यहाँ उभ्याइन्छ, दुःख दिन लगाइन्छ। हामी पछि लागेर जानुपर्छ के गरेको भनेर। स्वागतजीलाई कति दिन त्यहाँ तारिकमा राखियो त्यो बोले बापतमा होइन, सरकार नैतिकतामा आधारित छैन भनेको आधारमा स्थिति यस्तो छ। त्यसकारण मैले जेन्जीको कुराहरूमा आउँदै थिएँ। जेन्जीका भाइ बहिनीहरूले मलाई लाग्छ कि यो जेन्जीकै सरकार हो भनेर मतैक्यतामा आउनु पर्यो कि एबिसिडीले जेन्जी भनेर जेन्जीको सरकार बनाएको रहेछ, त्यसकारण उसले जेन्जीको नाममा झुक्क्याइएको हो, हामी त्यसमा समर्थन गर्ने अवस्थामा छैनौँ, त्यो हाम्रो सरकार होइन, त्यसकारण हाम्रो व्यथा र कथा आफ्नो ठाउँमा छ भनेर कित्ता छुट्याउनु पर्यो। त्यो अवस्था छैन अहिलेसम्म। मन्त्रीमण्डल गठन गर्ने भनेको छ, ग्वार र जेन्जीहरू सबै त्यहीँ पुगेको छ। कहिले के गर्ने भनेको छ, वार्ता भनेको छ, सबै त्यहीँ गएको छ। अनि सञ्चार माध्यममा त्यसरी नै आएको छ। म अभियानको तर्फबाट म अझै पनि कन्फ्युज छु, साँच्चै नै यो जेन्जीको सरकार हो कि होइन, साँच्चै नै जेन्जीको मत यो सरकारको पक्षमा वा विपक्षमा के छ, त्यो मैले जान्न सकेको छैन। त्यसकारण म आग्रह गर्न चाहन्छु यो पोडियमबाट जेन्जी भाइ बहिनीहरूलाई पनि कि कसले लिड गरेको हो त्यो सरकारलाई, लिड गर्ने मान्छे जेन्जीको नाममा गएको हो भने यो मान्छे सही मान्छे थिएन भनेर तपाईँहरूले घोषणा गर्नु पर्थ्यो। सबै नेपालीहरूले त थाहा पाउने, त्यो सुसूचित हुने अधिकार छ संविधान बमोजिम, जुन जानकारी मैले पनि पाउन सकेको छैन। हो भने हो भन्नु पर्यो, हामीले पनि जेन्जीकै सरकार रहेछ हामी पनि मानौँ होला नि त। अनि सरकारले कस्तो किसिमको काम गर्नु पर्थ्यो वा गर्न सकेन भन्ने सहयोग दिउँला नि त, गर्ने प्रयासहरू गरौँला। तर यो कुराहरू केही पनि हुन सकेको अवस्था अहिलेसम्म छैन र यही धुमिल अवस्थामा हामीहरू रहिराखेका छौँ। अदालत अदालत जस्तै छ, जस्तो भएरै चलिराखेको छ। अब त्यहाँ धेरै कुराहरू बाँकी छ। राज्य संयन्त्रको कुराहरू मैले गरिसकेँ, सबै राज्य संयन्त्रहरू संयन्त्र जस्तो छैन। त्यसकारण अब यो अवस्थामा के यही अन्तरिम सरकारले चुनाव गराउने बेलासम्ममा वा चुनाव गराइसकेपछि आउने बन्ने सरकारले हामीले चाहे अनुसारको अदालत, हामीले चाहे अनुसारको राज्य संरचना जो 36 वर्षसम्म हामीले देख्यौँ र भोग्यौँ र त्यो वर्षसम्ममा यो संरचनाहरू जस्तो हुनुपर्ने त्यस्तो छैन, त्यही गर्ला भनेर हामीले विश्वास गर्ने हो वा यो धुमिल राजनीतिक व्यवस्था र अवस्थाको विकल्पको रूपमा हामीले अरू कुनै कुराहरू यो हुनुपर्छ भनेर खोजी गर्ने हो, अर्को राजनीतिक प्रणालीको खोजी गर्ने हो। यहाँहरूलाई के लाग्छ त्यो विषयमा यहाँहरूको भावना बुझ्नको लागि कुरा बुझेर यो धारणा आएको छ भन्ने कुराहरूलाई हामीले पनि यसलाई एउटा सारको रूपमा बुझ्न, लिन र अर्कालाई बुझाउन सजिलो होस् भन्नका खातिर यहाँहरूको कुरा नै बुझ्नको लागि हामीले भेलालाई आयोजन गरेका हौँ। र मैले सत्य र न्यायको खोजीको अभियानको तर्फबाट भन्नुपर्दाखेरि म के यहाँहरूलाई निवेदन गर्न चाहन्छु भने हामीले गणतन्त्रवादी भएरै बस्दाखेरि पनि अहिलेसम्मको सरकारको रवैया र दलहरूको नेताहरूको रवैयालाई हेर्दाखेरि अब पनि यिनीहरूलाई फेरि गणतन्त्रकै नाममा त्यो मौका दिने हो भने देश रहन सक्ने स्थिति हामीले महसुस गरेनौँ। त्यो छैन, त्यो अवस्था होइन। कुनै पनि नाममा केही पनि कुराको शपथ खाएर यिनीहरू आएकै भरमा यिनीहरू आउँछन् भने पनि यिनीहरूलाई विश्वास गर्ने आधार पटक्कै कहीँ कतैबाट पनि छैन। त्यसकारण हामीले सोच्यौँ हामी आफै गणतन्त्रवादी, यो अभियानमा कोही काङ्ग्रेसका मान्छेहरू छौँ हामी, कोही एमालेका मान्छेहरू छौँ, कोही माओवादी मान्छेहरू छौँ साथीहरू, कोही राजावादी साथीहरू हुनुहुन्छ, कोही धर्मवादी साथीहरू हुनुहुन्छ, कोही स्वतन्त्र साथीहरू हुनुहुन्छ। हामी एउटा हाइब्रिड टाइपको समूहमा छौँ। तर हामी के कुराको मतैक्यतामा पुगेका छौँ भने यो गणतन्त्रले अहिलेसम्म देश लुछेको छ, लुटेको छ। तर नेताहरू देखिहाल्नुभयो नि, अस्ति संविधान दिवसको दिनमा त्यत्रो विवादमा त्यत्रो लात खाएको नेतालाई सार्वजनिक बिदाको दिनमा राहदानी नवीकरण गरे हो वा नयाँ वितरण गरेको हो, त्यो मैले सोधेको छु। यो के भएको हो, कसले के स्वार्थमा, कसको आदेशमा किन भएको हो भनेर। परराष्ट्र मन्त्रालयले निर्वाचन अधिकृत सूचना अधिकारीले ढाँटेर गलत जवाफ दियो, उसको विरुद्ध मैले पुनरावेदन लेखिसकेको छु।
सचिवले जवाफ दिन सकेको छैन अहिलेसम्म। अब मैले यहाँ सोधेको छु, सार्वजनिक रूपमा फेसबुक वालहरूमा पनि लेखेको छु, शेरबहादुर र आरजु देउवा नेपालमा फर्केनन् भने दोषी को हुन्छ भनेर मैले यहाँहरूको जानकारीको लागि सार्वजनिक रूपमा राखेको छु। त्यसमा धेरै कमेन्टहरू आएको छ। दोषी को हुन्छ होला यदि आएनन् भने? त्यो मान्छे फरारै भएको भन्नु पर्ला कि नपर्ला? यदि आएनन् र फरार भएको हो भने त्यो फरार हुने काममा सहयोग गर्ने यो सरकारले सहयोग गरेको हो भन्नु पर्ला कि नपर्ला? यहाँहरूको धारणा के हुन्छ? हामी त सडकमा खुल्ला पुस्तक झैँ निस्केका छौँ, हामीले टाउकोमा कात्रो बाँधेर निस्केका हौँ र हामीले त्यो कात्रो फुकाल्दैनौँ जबसम्म देशको रक्षा हुने किसिमको प्रणालीको संस्थापन यहाँ हुन सक्दैन र प्रणाली संस्थापन भइसके पछाडि पनि राज्य जोगिने खालका कार्ययोजनाहरू, राज्य नीतिहरू यहाँ लागू हुँदैनन्, जनताले रामराज्यको अनुभव गर्न सक्ने अवस्था आउँदैन, तबसम्म हामी बस्दैनौँ चुप। त्यसकारण मैले के निवेदन गरेँ यहाँहरूलाई भने त्यो अवस्थाको विद्यमानतामा अझै पनि हामी यही व्यवस्था ठिक छ भनेर आउने हो, रहिरहने हो, वा यो व्यवस्थाको विकल्पमा जानुपर्छ, त्यो वैकल्पिक व्यवस्था के हुन सक्छ भनेर यहाँबाट हामीले घोषणा गर्ने हो। ठिक छ, हामीले व्यक्तिगत रूपमा यहाँबाट घोषणा गर्दाखेरि के गर्न नसकिएला, मेरो जस्तो हाम्रो जस्तो अभियान तपाईँहरूले पनि चलाइराख्नु भएको होला। हिजो मात्रै विपिन कोइरालाज्यूले एउटा मोर्चा गठन गरेको घोषणा गर्नुभएको थियो। त्यसको उद्देश्य पनि वा हाम्रो उद्देश्य पनि त्यस्तै किसिमको समूहगत अभियानहरूको उद्देश्य वा व्यक्तिको उद्देश्य पनि एउटै हो भने, विकल्पको खोजीको उद्देश्य हो भने त्यसलाई साझा चौतारी बनाउने काममा हामी लाग्नुपर्ने बेला भएको हो वा होइन, ती सबै कुराहरूमा पनि यहाँहरूले आफ्नो विचारहरू यहाँ राखिदिनु होला, जसले गर्दाखेरि हामी जुन विचार लिएर वास्तवमा हामी यो गणतन्त्रको विकल्पमा हामी निस्कनुपर्छ भनेर त्यो अठोटका साथ काम गरेर अगाडि बढिराखेका छौँ र तपाईँहरूसित अन्तर्संवादहरू गर्ने प्रयासहरू यदाकदा यसरी नै हामी गर्ने गरिराखेका छौँ। त्यसकारण त्यो क्रममा हामीले भनेका छौँ कि यसको विकल्पको कुनै गुन्जायस छैन। देश जोगाउने हो भने, देश रहने हो भने गणतन्त्र पनि फेरि ल्याउन सकिएला। भोलि कसैले होइन यो व्यवस्था ठिक भएन त्यसकारण यसको पनि विकल्प खोजी गर्नु पर्यो भन्ने कुरा आउँछ भने फेरि त्यति बेला पनि गर्न सकिएला। तर अहिले यो गणतन्त्रको विकल्प नल्याई नहुने अवस्था छ र त्यो के हो त्यसको पहिचान गर्ने काममा यहाँहरूले आफ्नो विचारहरू राखिदिनु होला र हाम्रो आँखा खोलेर हामीलाई पनि सहयोग गरिदिनु होला भन्ने कुरा राख्दै तपाईँहरूको लागि म यो फ्लोर जो वक्ताहरू हुनुहुन्छ यहाँ मञ्चमा आएर बोलिदिनु होला, मैले फ्लोर ओपन गरेँ र तपाईँहरूसित पनि बिदा हुन चाहेँ र तपाईँहरूको सहभागिताको लागि फेरि पनि मैले स्वागत पनि गरेँ। धन्यवाद।